ढिला भएको छ मित्रहरू है। सुपर कप बार्सिलोनाले जितिसकेको छ। I think second half त्यति मजादार भएन जति इन्डको फर्स्ट हाफको 10 मिनट 15 मिनट थियो होइन। अब मड्रिडको कुरा गर्ने हो भने अब मड्रिड I think सबभन्दा बिग कन्सर्न त्यो केही चान्स बनाउनको लागि डोमिनेट गर्छ कि केही सर्टेन फेजेस पनि डोमिनेट गर्छ कि भन्ने देखिएन भन्ने एउटा क्वेसन छ होइन। अर्को क्वेसन मेरो मलाई लागेको अर्को क्वेसन के छ भन्दाखेरि चाहिँ I think मड्रिडसँग फर्स्ट हाफमा पनि चान्सेसहरू थियो जुन बक्सबाट उनीहरूले एकदमै एकदमै लेस पावरफुल सर्ट्सहरू एटेम्प्ट गरेको छ है। चाहे त्यो गोन्जालो गार्सियाको सर्ट होस् होइन, एकदमै लो एफर्टवाला सर्ट एटेम्प्ट गरेको छ। किन भन्दाखेरि I think specially second हाफमा amount of balls जति एमाउन्ट अफ पासेस भनौँ न जति चाहिँ खेलेको थियो बार्सिलोनाले मड्रिडको हाफमा, त्योभन्दा चाहिँ अब कम नै खेल्छ मड्रिडले, त्यसमा कुनै पनि डाउट छैन। तर I think Vinicius junior होइन, भिनिसियस जुनियर अलिकति आफ्नो सेल्फ फर्ममा देखियो, जसरी कुन्डेबाट नटमेग गर्यो, लिएर भित्र गएर बल होइन सुट गर्यो। I think first हाफमा थ्रेटनिङ पनि थियो मान्छे। स्पेसल्ली I think Madrid ठिकठाक सोलिड थियो जबसम्म फेडे खेलिरहेको थियो। फेडे जब राइट ब्याकमा खेलिरहेको थियो तबसम्म ठिकठाक थियो, right back right wing back होइन खेलिरहेको बेलामा चाहिँ ठिकठाक पनि थियो मड्रिड। तर बार्सिलोनालाई अब स्पेसल्ली विथ रफिनियाको त्यो फिनिस, फर्स्ट हाफमा लामिनको त्यो कन्ट्रिब्युसन र जुन गोल पनि गरे लेभनडस्कीले जुन किसिमको फ्लिक थियो होइन, I would say if Kylian Mbappe सुरुबाट यो म्याच खेलेको भए थोरै रिजल्टमा चाहिँ टकराव अलि देखिन सक्थ्यो होइन, पर्फर्मेन्समा पनि देखिन सक्थ्यो। किनभने जति पछाडि बल अगाडिको इनिसियल फेजमा भेटिरहेको थियो मड्रिडले, त्यसमा चाहिँ अलिकति घातक हुनुपर्ने हो क्या, त्यो घातक चाहिँ हुन सकेन मड्रिड होइन। अब एकचोटि हामी हेरिहाल्यौँ भने पनि होइन, फ्यु पोइन्ट्स जहाँ एक दुईचोटि थियो, अब त्यो चाहिँ थोरै अब 9 मिनट्सतिर यहाँनिर हामी देखिन्छ मड्रिड थोरै रूपमा अगाडि भएको, नत्र ओभर the time फेजेसमा डोमिनेसन बार्सिलोनाकै छ है। र गोल गरिसकेपछि चाहिँ त्यो हाफपछि चाहिँ थोरै एकैछिन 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 त्यहाँबाट फेरि बार्सा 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 नि यहाँ कतै पनि बार्सा रहेन। तर एउटा डेटा चाहिँ अलिकति अब भनौँ न क्वेसनेबल पनि छ, एउटा सोच्न बाध्य बनाउने पनि छ, त्यो हो बिग चान्सेस 7वटा थियो यहाँ रियल मड्रिडको लागि होइन। 7वटा बिग चान्सेस हुँदै गर्दाखेरि चाहिँ कतिवटा गोल आयो त, दुईवटा गोल आयो होइन। मैले भने नि I think if यो लाइनअपमा एकचोटि हामीले फेरि लाइनअप पनि गरेर हेऱ्यौँ भने होइन, यो लाइनअपमा यो 4-4-2 को लाइनअप भए पनि वास्तवमा यो भालभर्डे चाहिँ यहाँ गएर बस्ने होइन, 5 अनि यो 3 अनि यो 2 टाइपको नै थियो होइन। अनि भिनिसियस यहाँ भए पनि भिनिसियस कति बेला यता होइन, यो तिनजना चाहिँ मिडफिल्डमा होइन। र हेर अब बेलिङ्गमको पर्फर्मेन्स हेऱ्यो भने I think त्यस्तो बिग म्याच हो केही पनि छैन होइन। अब पुरै एकदमै लुज नै पर्फर्मेन्स थियो क्या डिफेन्सिभली पनि। अब किन भन्दाखेरि एउटा सानो कुरा भनेको जब टिम 5-3-2 खेलिरहेको छ होइन, 5-3-2 खेलिरहेको छ, 3-2 खेलिरहेको छ होइन, सेन्ट्रल कम्प्याक्टनेस हुनुपर्छ क्या होइन, सेन्ट्रल कम्प्याक्टनेस हुनुपर्छ। अनि त्यो म्याचमा हेऱ्यो भने चाहिँ स्पेसल्ली वाइड रिजनतिर चाहिँ 1-2 खेलेर सेन्ट्रल ग्याप बहुत सजिलो खुल्ली पनि रहेको थियो होइन। सो यो क्यामाभिङ्गा, रोड्रिगो, बेलिङ्गम होइन तिनटाको यताको विङ ब्याकहरूसँगको रिलेसनसिप त्यस्तो खासै बेटर पनि देखिएन र उनीहरूले त्यो एउटा फर्मेसनको जुन एउटा मेन इथोस छ त्यो नै फलो गरेनन् क्या होइन। बार्सिलोनालाई सेन्ट्रल्ली ब्लक गर्न पो यो फर्मेसन खेला हो त होइन। किन सेन्ट्रल्ली ब्लक गर्ने फर्मेसन खेलाएको? सेन्ट्रल्ली ब्लक गर्ने, वाइडमा डबल अप गर्नलाई दुईजना मान्छे एभाइलेबल छ होइन, किन तिनवटा सेन्टर ब्याक छ, एउटा विङ ब्याक छ। सो त्यहाँ पनि उनीहरूको वाइड विङ्गर्सहरूसँग पनि या भित्र आउने विङ्गर्सहरूसँग पनि होइन 1v1 भन्दा बरु 2v1 situation हामीले पाम्ला भनेर गरे हो। त्यो पुरै कुरा नै कतैबाट पनि त्यो बार्साको लागि चाहिँ, सरी मड्रिडको लागि चाहिँ देखिएन कि होइन। अनि त्यो एउटा प्राइमेरी रिजन रह्यो कि फर्मेसन जुन कुराको लागि खेलेको त्यो एचिभ पनि गर्न सकेन अनि पाएको चान्सहरूमा चाहिँ एकदमै फितलो फितलो सर्ट्सहरू लियो कि होइन। किनभने यहाँको सर्ट यो भयो होइन, अनि I think अलि अगाडि यतानिरबाट लिएको सर्ट्स पनि हो क्या, यो भिनिसियसले लिएको सर्ट भयो, अलिकति अझै त अगाडिबाट लिएको सर्टहरू पनि छ जुन चाहिँ सुट फिनिस गर्नुपर्ने सर्ट्सहरू फिनिस गरेन क्या होइन। सो यस हेर होइन, सो यो हेर एमाउन्ट अफ सर्ट्सहरू लिएको हेर होइन, यो फिनिस गर्नुपर्ने सर्टहरू फिनिसै गरेनन् होइन। अब बिग चान्स मिस्ड 5 5 भनेपछि त्यो आफै देखाइहाल्यो कस्तो चलिरहेको छ भन्ने कुराहरू होइन। I think अझै यहाँ एउटा स्टार्ट छ जुन मैले देखाउन खोजिरहेको थिएँ।
अपोनेन्ट हाफमा चाहिँ एकचोटि पासेस हेऱ्यो भने 379 पासेस खेलिरहेको छ बार्सिलोनाले, कम्पेयर टु 69 रियल मड्रिड, होइन? अब अगेन यो चाहिँ एउटा कुरा के हो भन्दाखेरि चाहिँ जब यति कम छ, होइन, ओन हाफमा, सरी, अरू अपोनेन्टको हाफमा यति कम खेलिएको छ, यति कम खेल्ने टिमले चाहिँ दुइटा कुरा चाहिँ गर्नै पर्छ क्या। एउटा मेन भनेको चाहिँ बल फरवर्ड अगाडि मुभ गराउनु पर्यो स्पेसमा, जुन फाल्न सकेको थियो, होइन, स्पेसल्ली फर्स्ट हाफमा। त्यो फालिसकेपछि त्यसबाट अर्को कुरा आउनुपर्छ, त्यो भनेको चाहिँ फिनिसिङ पुवर चाहिँ हुनु हुँदैन क्या। जब गेमको कन्ट्रोल आफूले अपोनेन्टलाई दिएको छ, त्यति बेला तपाईँको फिनिसिङ पुवर भयो भने त्योबाट चाहिँ विन भन्दा पनि ड्रइस किसिमको रिजल्टको लागि फाइट गरेको देखिन्छ र त्यही रिजल्टको लागि नै फाइट गरेको देखियो यहाँ मड्रिड है। सो अब यसबाट जाबी अलोन्सोले के ट्रिटमेन्ट पाउने हो, जाबी अलोन्सोलाई उडाइदिने हो कि राखिदिने हो कि, no idea. I don't think त्यो राइट डिसिजन हो, कन्सिडरिङ फ्याक्ट अहिले कोही पनि कोचेसहरू खासै त्यस्तो एभाइलेबल छैन र उसको त्यो बोर्डसँग टकराव छैन भने त जहाँसम्म उसलाई हटाउँदैन हटाउँदैन होला है। बट त्यसपछि I think सबले वेट गरिरहनु भएको म्याचको बारेमा कुरा गरौँ, होइन? यहाँबाट यसरी थिचेर यो सातौँ स्थानमा रहेको यो टिम त्यो हो म्यान्चेस्टर युनाइटेड भर्सेस ब्राइटन। अब I think यो म्याचले एउटा कुरा चाहिँ के देखायो भन्दाखेरि डिसिजन मेकिङ गर्ने ठाउँमा जहाँ यो प्लेयर कमन यार, त्यो सुरुको चान्स यार सेस्कोलाई डालोडले खेल्नुपर्छ यार पास यार। मलाई यो सब कुराहरू चित्तै बुझ्दै छैन। युनाइटेडको यो प्लेयरहरूको डिसिजन मेकिङ एबिलिटीको मलाई चित्तै नै बुझ्दैन क्या, होइन? अब यो किन पनि चित्त बुझ्दैन भन्दाखेरि त्यस्तो सिम्पल सिम्पल कुराहरू चाहिँ कम्प्लेक्स गरेर आफ्नै माथि गाह्रो मात्रै बनाइरहेको छ यो प्लेयरहरूले स्पेसल्ली, होइन? अब यो म्याच पनि हेऱ्यो, I mean of course possession dominate गर्ने त त्यो आफ्नो ठाउँमा छ, टोटल सट्सहरू धेरै छ तर बिग चान्सेस कम छ, होइन? Then defensive performance हेऱ्यो भने पनि लिसान्ड्रोले बल सप्लाई गर्छ भन्ने मात्रै हो, त्यो बाहेक खासै खासै उसको डिफेन्सिभली पनि यो म्याचमा पनि मिस्टेक्सहरू देखियो, लेनी योरोबाट मिस्टेक्सहरू देखियो, होइन? अनि अब उगार्टेहरूबाट त म खासै के होइन, मेन्यु पनि ल ठिकै ठिकै थियो। I think Cunha stinker, होइन, कुनिया स्टिङ्कर, I think Mount पनि एउटा गाह्रो गेम थियो माउन्टको लागि पनि। अनि प्लस यो 4-2-3-1 भन्दा पनि 4-2-2-2 खालको सेपको कुरा हो यो फर्मेसनमा, किनभने आउट एन्ड आउट कोही पनि विङ्गर एभाइलेबल छैन, होइन? सो त्यो रिजनले गर्दाखेरि मलाई चाहिँ खासै अब यो चित्त बुझ्दो म्याच नै पर्फर्मेन्स पनि चित्त बुझ्दो चाहिँ भएन, पर्फर्मेन्स पनि चित्त बुझ्दो भएन। अब युनाइटेड जस्तो क्लब 40वटा मात्रै म्याच खेल्ने भयो योपालि, 38 + 1 + 1 गर्दाखेरि, होइन, 40 मात्रै म्याचेस हुन्छ। सो कङ्ग्रेट्स ब्राइटन यार। अब यो क्लबको त हालत यस्तै छ। अब इन्टरिम म्यानेजर I think Michael क्यारिकलाई fix गर्दैछ। जब मैले भिडियो बनाइरहेको छु यो पोइन्ट अफ टाइममा चाहिँ माइकल क्यारिकले यिनीहरूलाई फिक्स गर्दैछ। कोही आएर अब फरक के हुन्छ भन्ने त खै I don't know यार। मेरो पोइन्ट भनेको चाहिँ I think Aiden हेभेनलाई चाहिँ सिडिएम खेलाउनुपर्छ, होइन? I think honestly अब यो किन भन्दाखेरि पछाडिबाट प्ले कन्डक्ट हुने, होइन, वाइडमा यो हुने केही पनि देखिया छैन। र I think Michael Carrick is someone जो एटलिस्ट मिडफिल्डको त्यो अर्जेन्सी र मिडफिल्डको त्यो इम्पोर्टेन्स अलिकति बढी बुझ्छ, होइन, आफू पनि त्यो पोजिसनमा भएको र त्यो काम गरेको भएर। सो मलाई चाहिँ एटलिस्ट हेभन चाहिँ मलाई मिडफिल्डमा खेलेको मन छ। मलाई थाहा छ त्यो सेन्टर ब्याक हो, मलाई थाहा छ, होइन, मेबी सेन्टर ब्याक योरोको ठाउँमा खेलाउ बरु, होइन, बट I feel heaven चाहिँ खेल्नुपर्छ, होइन, हेभेन खेल्नुपर्छ। र राइट ब्याकमा प्लिज यार, को म भनेको म एउटा कुरा यस्तो नराम्रो पर्फर्मेन्स खेलेपछि त पनिस्ड हुनु पऱ्यो नि यार, he should be punished यार। त्यति वेस्टफुल कसरी हुन मिल्छ यार प्लेयर यार, एभ्री टाइम एभ्री म्याच कसरी त्यस्तो वेस्टफुल हुन मिल्छ, होइन? Rather bring someone from academy, हाल राइट ब्याकमा यार बरु। अनेस्टली केही न केही त सन्देश त दिनु पऱ्यो नि प्लेयरलाई यार, it is not acceptable भनेर। जे गरे पनि एक्सेप्टेबल छ यार क्लबमा, होइन? So I think I mean Maguire पनि ब्याक हुँदैछ है। सो I think Maguire मार्टिनेजको ठाउँमा आउन पनि सक्छ, होइन? अब योरोको राम्रो पर्फर्मेन्स गइरहेको छैन, बहुत स्पेस दिइरहेछ सुट गर्नको लागि है। सो त्यही हो। अनि I think Dorgu, I think intensity wise Dorgu had a good game. यहाँ I think रेटिङमा जस्टिस गर्दैन डोर्गुलाई, होइन, but I think intensity wise he had a good game. त्यो गोल जाने बेलामा अलिकति let down चाहिँ गराएको थियो, बट इन्टेन्सिटी वाइज लेफ्ट ब्याकमा चाहिँ लेफ्ट ब्याक चाहिँ खेल्यो केटो, लेफ्ट विङ ब्याक चाहिँ अहिले सक्दैन, लेफ्ट ब्याक जस्तो चाहिँ अलिअलि खेल्यो। मोस्ट अफ टाइम क्रस फाल्नेमा यो जिम्मेवारी थियो।
कुनियासँग खासै पार्टनरसिप मिल्दैन। कुनिया मोर लाइकली नम्बर 10 वाला रोल खेल्ने मान्छे हो, विङ्गर हालेको छ होइन। सो त्यही हो यार, I think अब सेटिस्फाइङ त केही पनि छैन, डिससेटिस्फाइङ नै हो होइन। अब गोल्सहरू पनि हेऱ्यो भने पनि अब के छ, के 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 नै छ र, केही छैन यार। अब अपोनेन्ट हाफमा पनि पास त धेरै खेलेकै हो, तर फिनिसिङै छैन। एकुरेट पास पनि बढी खेलेकै छ, पासेस पनि यत्रो बढी खेलेकै छ, केही पनि छैन होइन। सो it's disappointing यार। युनाइटेड आफ्नो ओल्ड ट्राफोर्ड, आफ्नो होममै third round, I think third राउन्डबाटै बाहिर जानु भनेको अब यो स्ट्यान्डर्ड के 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 शब्द छन् त्यो सबै ध्वस्तै हो। सो त्यही थियो यार है। म थोरै भिडियो चाहिँ आज ढिला अपलोड गरेँ, म थोरै बिजी भएको भएर दिउँसो, बट म भिडियो अपलोड गर्ने कमिटमेन्टमा चाहिँ खडा छु। ढिला आयो होला त आज होइन, बट त्यही हो है। तपाईँ लाइक, सेयर, सब्सक्राइब यो सबै कुरा गर्दै गर्नु। अर्को भिडियोको पर्खाइमा बस्नु होला।